संवादमा स्वागत छ, म विनिता केसी। दर्शकवृन्द, एमाले र माओवादी केन्द्रले जुन भागबण्डा मन्त्रालयको भागबण्डाको विषय थियो त्यसलाई टुङ्गो लगाएका छन् र एमालेलाई 10 र माओवादीलाई 7 मन्त्रालय परेको छ र यसैबीच मन्त्रीको नाम छान्नका लागि एमालेको स्थायी समितिको बैठक आज बस्दैछ। माओवादी केन्द्रले सरकारमा सहभागी हुनेको नाम छान्ने जिम्मा अध्यक्ष दाहालसहित 3 जना नेतालाई दिइरहेको छ र गोपाल किराँती सहित 3 नेता पार्टीबाट निष्कासित पनि भएका छन्। आजको माउन्टेन संवादमा हामी यिनै समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा नेकपा एमालेका युवा नेता एवं राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो एमाले र माओवादी बीचको जुन एकता लगभग अब पूर्णता पनि भइसकेको छ, यो अवस्थामा आमका पार्टी कार्यकर्तामा जुन उत्साह छ कस्तो पाउनु भएको छ?
एकदमै उत्साहजनक स्थिति बनिरहेको छ, किनभने हामी जुटेर केही गर्नुपर्छ, फुटेर हामी धेरै नै घाटा बिहोरिरहेका छौँ। त्यसकारण सबै वाम एक ठाउँमा हुनुपर्छ भनेर यो वर्षौंदेखि नेपाली जनताले सपना देख्दै आएका थिए। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा कमरेड पुष्पलालले एकीकृत कम्युनिस्ट आन्दोलनको जुन सपना देख्नुभएको थियो, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सारा सवालहरू हामी कम्युनिस्ट आन्दोलन मार्फतै हल गर्छौँ भन्ने जुन उहाँको सपना थियो र त्यो सपनाको वारिसे भएर जननेता कमरेड मदन भण्डारीले जसरी कन्ट्रिब्युसन गर्नुभएको थियो, त्यसैको लेगेसीमा हामी यो वाम एकतालाई अगाडि बढाइरहेका छौँ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ प्रसङ्ग पनि म सेयर गर्न चाहन्छु। मैले पनि खुदै 2057 सालमा सबै वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ, वाम एकता हुनुपर्छ भनेर त्यतिखेर आर्टिकल लेखेको थिएँ। मैले आज पनि मेरो फेसबुकमा पोस्ट गरेको छु।
हजुर।
त्यसकारणले गर्दाखेरि यो वर्षौंदेखि वाम एकता होस् भनेर धूप हालिरहेका अथवा यसो भनौँ अलिकति आध्यात्मिक स्वभावका मानिसहरूले 33 कोटी देवता भाकिरहेका थिए। त्यसकारणले गर्दाखेरि यो जे भयो ढिलो भए पनि राम्रै हो, एउटा उत्साहजनक स्थिति वाम गठबन्धनको पक्षमा देखिएको छ।
अब यहाँले धेरै त्यति बेलामा आर्टिकल लेखेको कुरा पनि जोड्नुभयो यसमा। अब यस बीचमा विभिन्न राजनीतिक रङ दिने एउटा धेरै प्रयत्नहरू पनि भए, धेरै चेन्जहरू पनि आए। अब यो प्रक्रियालाई चाहिँ कसरी लिनुभएको छ त? एउटा उत्साह त छँदै नै छ।
होइन, अब हेर्नुहोस्, अब यत्रो घटना हुँदाखेरि केही न केही प्रतिक्रिया आउनु स्वाभाविक हो, किनभने जसले पनि क्रिया भइसकेपछि प्रतिक्रिया जनाउनु स्वाभाविक हो। न्युटनको थर्ड ल अफ मोसनले पनि त्यही कुरा भन्छ कि हरेक क्रियाको विपरीत प्रतिक्रिया जन्मिन्छ। त्यसकारणले गर्दाखेरि यो पुँजीवादी बुर्जुवा कित्तामा रुवावासी चल्नु, कोकोहरू मच्चिनु र समाजवादी शिविरमा एक खालको उत्साह पैदा हुनु स्वाभाविक हो र यसलाई हामीले अत्यन्तै सुखद र हर्षपूर्ण तरिकाले अवलम्बन गरेका छौँ।
यसमा पनि अब फेरि यो जुन आलो पालो प्रणाली पनि छ नि, यसमा चाहिँ कसरी लिनुभएको छ यहाँले?
होइन, अब नेकपा माओवादी केन्द्रका अध्यक्ष जो नेकपाको को चेयरम्यान बन्न गइरहनु भएको छ कमरेड सम्माननीय कमरेड केपी ओलीसँगै, उहाँले स्पष्ट रूपमा क्याटेगोरिकली अस्ति चितवनमा पनि के भन्नुभएको छ भने 5 वर्षसम्म कमरेड केपी ओली अब प्राइम मिनिस्टर बन्दै हुनुहुन्छ भन्ने बित्तिकै अब यो जसरी उछालिएको छ ती विषयहरू सतहमा आएका छन्, यसमा धेरै हामीले टाउको दुखाउनुपर्छ जस्तो मलाई लाग्दैन। अब यो स्वाभाविक रूपमा अगाडि बढ्छ र यो आलो पालो भन्दा पनि जब एकीकृत पार्टीको एउटा मानसिकताबाट हामी अगाडि बढिरहेका छौँ भने स्वाभाविक रूपमा तपाईँले के ख्याल गर्नुपर्छ भने comrade Prachanda, comrade KP Oli, comrade Madhav Nepal, comrade Jhalanath Khanal, Bamdev Gautam सबै हाम्रो पार्टीको सम्मानित नेता हुनुहुन्छ। त्यसकारण उहाँहरूले यो पार्टी चलाउने हो, सरकार चलाउने हो। अब भागबन्डा गर्ने अनि त्यसपछि काले काले मिलेर भाले खाने कुरा चाहिँ हामी कहाँ त्यति हुँदैन। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, the area of डार्कनेसका लेखक जो विख्यात नोबल पुरस्कार विजेता पनि हुन्, ट्रिनिडाड एन्ड टोबागोका लेखक VS नेपालले एकचोटि के भनेका थिए भने थर्ड वर्ल्ड कन्ट्रीमा खास गरी तेस्रो विश्वमा सबैभन्दा बढी लडाइँ झगडा सत्ताको निम्ति हुन्छ, मारकाट चल्छ भनेका थिए। हामी त्यस खालको नयाँ कोतपर्व गर्ने पक्षमा छैनौँ। अब नेपाली काङ्ग्रेसका मित्रहरूलाई लागेको होला, कतिपयलाई लागेको होला कि अब यो आलो पालोले गर्दा त्यहाँ एक खालको रणाको मच्चिन्छ, झै झगडा हुन्छ भन्ने यदि कसैलाई लागेको छ भने त्यो फजुल कुरा हो। त्यस्तो दिवा स्वप्नमा लाटो कोसेर जस्तै दिउँसै उहाँहरू नबहकिनको निम्ति पनि म अनुरोध र अपिल गर्न चाहन्छु।
अब यो दुईटा पार्टी एक हुँदाखेरि सैद्धान्तिक बहसका पनि कुराहरू छन्, यसमा के भन्नुहुन्छ?
होइन, आइडियोलोजिकल कुरामा त निश्चित रूपमा डिबेट हुन्छ, किनभने आइडियोलोजी लेस पार्टीको परिकल्पना गर्न सक्दैनौँ हामी। महात्मा गान्धीले पनि स्पष्ट रूपमा भन्नुभएको छ, जबकि महात्मा गान्धी कम्युनिस्ट नेता थिएनन्, उहाँले सिद्धान्तहीन राजनीतिलाई व्यर्थ र अपराधपूर्ण कुराको रूपमा क्याटेगोरिकली एनालाइसिस गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आइडियोलोजिकल कुरामा जे जति डिबेट भएको छ, जस्तो 21औं शताब्दीको जनवाद भन्नुहोस्, बहुदलीय जनवाद भन्नुहोस्, मार्गनिर्देशक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादको सर्वस्वीकार्यताको कुरा गर्नुहोस्, ठिक छ। अहिले हामीले मार्गनिर्देशक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई अङ्गीकार गरेका छौँ, तर जनताको बहुदलीय जनवाद जसलाई जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको थियो त्यसको श्रेष्ठताको विषयमा मलाई लाग्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड पनि वाकिफ हुनुहुन्छ। उहाँले पनि एकदम मुक्त कण्ठले बहुदलीय जनवादको विशिष्टताको तारिफ गर्नुभएको छ र मदन भण्डारी जननेता कमरेड मदन भण्डारीदेखि कमरेड केपी ओलीसम्मको कन्ट्रिब्युसनलाई उहाँले एकदम सराहना गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब कुन कुन पानी मुन्नु मुन्नु बुद्धि भने जस्तो आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्ने, पर्सेप्सन गर्ने, त्यसलाई बुझ्ने, यो त आफ्नो ग्रहण क्षमताको आधारमा मान्छेले त्यसलाई अभिव्यक्त गर्ने हुन्। तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि आइडियोलोजिकल डिबेटलाई हामीले अस्वीकार गर्दैनौँ। कतिपय मुद्दाहरू जस्तो 21औं शताब्दीको जनवादको सार पनि बहुदलीय जनवादभित्र समेटिन्छ भनेर यो कुरो खुदै माओवादीका लिडरले पनि महसुस गर्नुभएको छ, उहाँहरूको नेताले पनि महसुस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कतिपय विषयहरू महाधिवेशनमा गएर टुङ्ग्याउनु पर्ने हुन्छ। ती विषयलाई निश्चित रूपमा हामी छलफलमा लान्छौँ र त्यसको तयारीमा छौँ।
अब अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि धेरै सपनाहरू हामीलाई दिनुभएको थियो, त्यो सपनाहरू अब यो पल्ट चाहिँ पुरा हुने आशा चाहिँ हामीले कतिको राख्न सक्छौँ त?
हेर्नुहोस्, सपना नभएको मानिस भनेको जिउँदो लास हुन्छ। उसँग शरीर छ तर उसँग यदि भावना र विचार छैन भने ऊ जिउँदै मरेसरह हुन्छ। त्यस कारणले गर्दाखेरि मार्टिन लुथर किङले पनि उहिले अमेरिकामा भनेका थिए, जो पछि मारिएका थिए, I have a dream, मसँग एउटा सपना छ। लेनिनले भन्नुभएको थियो सपना देख्नुपर्छ।
अच्छा।
त्यस कारणले गर्दाखेरि हामी सपना देख्छौँ, हामी स्वप्नदर्शी हौँ। त्यो सपना भनेको कुनै मनगणन्ते हावादारी हुनेवाला छैन, त्यो यथार्थको जगमा हुन्छ। कुनै स्वयं काल्पनिक सपना देख्ने पक्षमा हामी छैनौँ र हामीले देखेको सपना भनेको नेपालको शान्ति, स्थिरता र विकासको सपना हो। हामी समृद्धिको भोका छौँ, हामी विकासका पक्षधर हौँ। त्यसकारणले गर्दाखेरि कुनै मनचिन्ते झोलीबाट निकालेर कसैलाई समृद्धि बाँड्ने कुरा पनि हुँदैन। त्यसको एउटा निश्चित विचार, मान्यता, सिद्धान्त, परिपाटी, प्रणाली आदि इत्यादि हुन्छ र त्यसको थ्रुबाट विकास निर्माण र देश को समृद्धिको हामी परिकल्पना गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ। अहिले नेपाली राज्य सत्ताको ड्राइभिङ सिटमा क्याप्टेनको रूपमा कमरेड केपी ओली बसिरहनु भएको छ र उहाँलाई मद्दत गर्नको निम्ति अरू सहचालक, सह क्याप्टेनहरू पनि हुनुहुन्छ। म तपाईँलाई ढुक्क हुनको निम्ति तपाईँ मार्फत सारा नेपाली जनतालाई निवेदन गर्न चाहन्छु कि यो एकता रूपी जहाज टाइटेनिक जहाज जस्तो कुनै आइसबर्गमा ठोकिएर धुजा धुजा हुनेवाला छैन। यो सकुशल बन्दरगाहमा पुग्छ, नेपाली जनताको मुक्तिको सपना साकार हुन्छ। अब यहाँ मलाई एउटा ऐतिहासिक प्रसङ्ग, एउटा पौराणिक प्रसङ्ग सम्झिन मन लाग्यो। जब रावण मृत्युशैयामा सुतिरहेका थिए, रामले लक्ष्मणलाई बोलाएर भन्नुभयो, लक्ष्मण, रावण भनेको त्रिकालदर्शी छ, तीन त्रिलोक 14 भुवनको ज्ञान उसमाथि छ, उसमा छ। त्यसकारणले गर्दाखेरि उसमा भएको ज्ञान, ऊ परम शिवभक्त पनि हो, तिमीले केही गुरु मन्त्र जस्तो उसले दिन सक्छ, त्यो सुनेर आऊ र मलाई बताऊ भन्नु। लक्ष्मण हतार हतार गए र त्यतिखेर रावणले भनेको कुरा अहिलेसम्म पनि स्मरणीय छ। उनले भनेका थिए, कुनै पनि कामलाई साँच्नु हुँदैन, काम भोलि भनेर हामीले साँच्यौँ भने त्यो कहिले पनि हुँदैन। किनभने ममा त्यो एउटा वैज्ञानिक चेत अथवा त्यो खालको आध्यात्मिक सोच थियो। म पृथ्वीबाट स्वर्ग जाने भर्याङ बनाउन चाहन्थेँ, म श्रीखण्डको बोटमा फुल फुलाउन चाहन्थेँ र सुनमा सुगन्ध हाल्न चाहन्थेँ, तर त्यो काम मैले गर्न सकिनँ, किनभने मैले त्यो काम भोलि भनेर साँचेँ र भोलि भोलि भन्दा भन्दै देऊ मलाई झोली भने जस्तो भानुभक्त आचार्यको त्यो कविता जस्तो आज हाम्रा नेताहरूले पनि भोलि भनेर अब काम साँच्ने बेला छैन। र अर्को कुरा रावणले भनेको कुरा बडा प्रशंसनीय छ। कुनै पनि मान्छे सत्ता शक्तिको मदले मातिएर अहङ्कारले ग्रस्त भएर फुलेल हुनु हुँदैन, त्यसको पतन हुन सक्छ भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामी पद, शान, शौकत, सत्ताले एकदम फुलेल भएर जनताको बीचमा बडा हाकिम जस्तो प्रस्तुत हुने छैनौँ। हामी जनताको अगाडि शिर निहुराएर जनताको छाना नाना र खानाको समस्या समाधान गर्नको निम्ति गाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाका आधारभूत आवश्यकताहरू पूरा गर्नको निम्ति प्रतिबद्ध भएर अगाडि बढ्छौँ। केपी ओली कमरेडले स्पष्ट रूपमा क्याटेगोरिकली भन्नुभएको छ, अब हामीसँग समय छैन, हामी आजको काम साथेर भोलि भन्दैनौँ, आजको काम आजै गर्छौँ। नेपाली जनता समृद्धिको सपना देखेर बसिरहेका छन्। नेपाली जनताको त्यो सपनालाई पुरा गर्नको निम्ति हामी प्रतिबद्ध भएर मैदानमा ओर्लिएका छौँ। त्यसकारण यो कमिटमेन्ट पुरा गर्नको निम्ति कुनै पनि कसर बाँकी हामी राख्दैनौँ भनिसकेपछि तपाईँहरू विश्वास गर्नुहोस्, त्यो विश्वास र भरोसालाई
होइन, विश्वास त विगतमा पनि गरेकै हो, आफ्नो अमूल्य मत दिएर पनि अहिले पनि जिताएकै हो, विश्वास त गरि नै रहेका छन् जनताले पनि। अब यसमा चाहिँ जुन जनताको एउटा पूर्वाधारका कुराहरू छन्, घाँसबास कपासको कुराहरू छन्, जुन एउटा भोक प्यास मेटाउने कुराहरू छन्, यसका लागि चाहिँ अब काम गर्छौँ त यहाँहरूले भनिरहनु भएको छ, यो प्रतिबद्धता जनाइराख्दाखेरि चाहिँ एजेन्डाहरू चाहिँ के के छन् त खासमा यो स्वास्थ्य, शिक्षा, एउटा समग्र विकासकै लागि चाहिँ यहाँहरूसँग?
होइन। अब एजेन्डा त एकदम सुनिश्चित हिसाबले हामीले एजेन्डाहरू तय गरेका छौँ। यथार्थको धरातलमा उभिएर नेपाली जनताको वर्षौंदेखि पुरा हुन नसकेको सपनालाई अगाडि बढाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले गर्दाखेरि एजेन्डाको कमी छैन, राष्ट्र निर्माणको एजेन्डा कार्यसूची हामीसँग छ र त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी प्रतिबद्ध भएर मैदानमा पनि ओर्लिन्छौँ। तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु विनिताजी, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत जनताहरूको बीचमा यो सन्देश जाओस्।
हजुर।
जस्तो अहिले संविधान संशोधनको कुरा चलिरहेको छ, म भन्न चाहन्छु हामी संविधानलाई कहिल्यै संशोधन हुन नसक्ने गीता, बाइबल वा कुरान जस्तो एउटा आध्यात्मिक ग्रन्थ मान्दैनौँ। यसमा संशोधनको गुन्जाइस हुन सक्छ, समयअनुसार यसको मोडिफिकेसनको गुन्जाइस हुन्छ, तर यसमा कमा फुल स्टप चेन्ज हुँदैन भनेर यदि कसैले जिकिर गर्छ भने त्यो पनि एउटा अर्गेल्याइ हो, मुडे बल हो, बलमिच्याइ हो, त्यसको पक्षमा छैनौँ। तर नवजात संविधानलाई जन्मिँदै यसको चिरफार गर्नुपर्छ, यसलाई सिजरिङ गर्नुपर्छ भनेर जसले यो संविधानलाई अङ्गभङ्ग गर्ने कोसिस गरिरहेका छन् र नाजायज प्रकारले राष्ट्रघाती माग पुरा गर्नको निम्ति संविधान संशोधन गर्नुपर्छ भनेर जसले क्याम्पेनिङ गरिरहेका छन्, त्यसको पक्षमा हामी पटक्कै छैनौँ। हामी राष्ट्रवादी हौँ, देशभक्त हौँ, हामी नेपाल फर्स्ट पोलिसी अपनाउँछौँ। अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब एजेन्डाको कुरा गर्ने हो भने नेपालमा आर्थिक सामाजिक राजनीतिक विकास, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, कल्चरल ट्रान्सफर्मेसनको कुरा वर्षौंदेखि चलिरहेको छ। तर सबै मानिसहरू बात बहादुरी गर्छन्, कुराले चिउरा भिजाउन खोज्छन्। जननेता कमरेड मदन भण्डारीले भने जस्तो कुराले चिउरा भिजाउनेहरूको कमी छैन, उनीहरू वर्षायामका छाते च्याउ जस्तो सर्वत्र फैलिएका छन्, तर काम गरेर देखाउनु पर्यो, सर्भिस डेलिभरी चाहियो नेपाली जनतालाई। अब कुराले होइन, बात बहादुरीले होइन, कामले सन्तुष्ट गर्नुपर्छ भन्ने मान्यतामा केपी ओली सरकार प्रतिबद्ध छ र त्यो दिशामा अगाडि बढिरहेको छ। हामी एसियाली मापदण्डमा मात्रै होइन, विश्व मापदण्डमा कसरी अगाडि बढ्ने, विकासको विश्व मापदण्डमा हामी कसरी अगाडि बढ्न सक्छौँ, जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष निकाल्ने प्रतिवेदनमा नेपाल तपाईँले हेर्नु हो,
180वटा मुलुकलाई चाहिँ आधार मान्दाखेरि चाहिँ नेपाल त्यसमा भ्रष्ट मुलुकमा परेको छ।
भ्रष्ट मुलुकमध्ये वान अफ the corrupt कन्ट्रीको रूपमा नेपालको ग्लोबल इमेज बनेको छ। त्यसलाई कसरी करेक्सन गर्ने, हामी भ्रष्टाचारको त्यो दलदलबाट कसरी मुक्त हुने। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालले अब शान्ति र समृद्धिको निम्ति अगाडि बढ्ने कुरामा मसके आँटेर आफ्नो प्रतिबद्धता जाहेर गर्दाखेरि अब प्रत्येक पाइलामा फुकी फुकी अगाडि बढ्दाखेरि हामीले के कुरा विचार गर्नुपर्छ भने, अब हामीले जनताको मनोभावनालाई यदि अन्याय गर्छौँ भने हामी अब व्यवस्था त फेरियो तर संस्कार जिउका त्यौँ छ, उही खालको सोचाइ छ, मेन्टालिटी छ, फ्युडालिस्टिक मेन्टालिटीबाट नेताहरू सञ्चालित हुन्छन् भन्ने जुन जनतालाई इमेज बनेको छ, नेताको इमेज एउटा डेभिल इभिल रूपमा बनिरहेको छ। त्यसकारण त्यो इमेजलाई करेक्सन गर्ने एउटा दुर्लभ मौका पनि हामीले प्राप्त गरेका छौँ। त्यसकारण शान्ति समृद्धि विकास निर्माण औद्योगिकरणको दिशामा अगाडि बढ्नको निम्ति हामीलाई गोल्डन अपर्च्युनिटी प्राप्त भएको छ र यो अवसरलाई हामी बहुत राम्रोसँग सदुपयोग गर्छौँ। ढुक्क हुनुहोस्।
हजुर, अब यसमा यहाँ आफै पनि युवा हुनुहुन्छ, अब यो पार्टी जुन एकीकरण भइसकेपछि चाहिँ युवाहरूलाई चाहिँ कस्तो जिम्मेवारी दिँदा चाहिँ अलिकता ठिक होला जस्तो लाग्छ?
हेर्नुहोस्, कहिलेकाहीँ कोलमा तेल आएन भने नयाँ पिना फेर्नुपर्छ। जब समस्या देखिएको छ, जब पुरानो पुस्ता स्ट्याग्नेसन गरेर जब त्यसमा भाँजो हालेर बसिरहेको छ भने निश्चित रूपमा उसले नयाँ पुस्तालाई बाटो क्लियर गर्नुपर्छ। यो मान्यतामा हामी बहुत पहिलादेखि छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो लिडरसिपले पनि यो कुरा बुझिरहेको छ र युथ पार्टिसिपेसनको कुरामा, युवा सहभागिताको कुरामा नेकपा एमालेको नेतृत्व अब बन्ने नेकपाको नेतृत्व, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व एकदम उदार हुन्छ। र तपाईँलाई एउटा कुरो म निवेदन गर्न चाहन्छु, कमरेड योगेश भट्टराई जो अराउन्ड 50 इयर्स हुनुहुन्छ, 50 वर्षको हाराहारीमा नेकपा एमाले, अझ उहाँ इलेक्टेड हुँदा त 46-47 वर्षको हुनुहुन्थ्यो। अब हामीले यहाँ देखिरहेका छौँ जस्तो एलेक्सिस सिप्रस 43 इयर्समा 43 वर्षको उमेरमा ग्रिसको राष्ट्रपति बने। अस्ति भर्खरै अस्ट्रियाको प्रधानमन्त्रीको रूपमा सेबेस्टियन क्रुज 31 वर्षको उमेरमा निर्वाचित भएका छन्। हामीले यस्ता जस्तो फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन 39 वर्षको उमेरमा एज अ प्रेसिडेन्ट फ्रान्समा इलेक्टेड भए, राष्ट्रपतिको रूपमा उनी निर्वाचित भए। यस्ता अनगिन्ती उदाहरणहरू हाम्रो सामु आइरहेको छ। त्यसकारणले गर्दाखेरि हामीले पनि यो पक्षलाई बहुत विचार गर्नुपर्छ। हामी अगाडि बढ्दाखेरि युवाहरूको पार्टिसिपेसनलाई सुनिश्चित गर्ने गरी अगाडि बढ्छौँ र नेतृत्व यसमा होसियार छ, चिन्तित छ र योगेश भट्टराईजी जस्तै हाम्रो पार्टीमा अन्य युवा नेताहरू पनि अगाडि बढ्ने लट्स अफ चान्सेसहरू मैले देखिरहेको छु।
हजुर, यसमा पनि जस्तो धेरै ठाउँमा चाहिँ जस्तो युवाले अवसर पाएनन् पनि भन्ने गरिन्छ, तर अहिले जुन प्रदेश र स्थानीय तहका जुन प्रमुख उपप्रमुखहरूमा धेरै जस्तो युवा पनि हुनुहुन्छ र पनि उहाँहरूले चाहिँ अलिकता जुन एउटा प्रारम्भिक आफ्नो एउटा कामको फेज थियो त्यसमा अलिकति सन्तोषजनक काम गरेको पाइएको छैन धेरै ठाउँमा। यसमा किन यो युवाले आफूलाई अलिकति चलायमान बनाउन नसकेको हो कि के कमजोरी भएको होला?
होइन, अब यस्तो छ, युवाको पनि सर्टेन केही कमजोरीहरू छन्, नभएका होइनन्। युवाहरू करियर ओरिएन्टेड छन्।
हजुर।
राजनीतिमा त्याग, तपस्या, मूल्य मान्यताको ठुलो महत्त्व हुन्छ। आइडियोलोजी लेस पोलिटिक्स अहिले पनि भनेर फेरि म एकचोटि निवेदन गर्न चाहन्छु, विचारहीन राजनीतिको डम्फु बजाएर, राजनीतिमा तिग्रा बजाएर मात्रै काम कुरो छिनिँदैन। त्यसको निम्ति प्रतिबद्ध हुनुपर्छ। त्याग, तपस्या, मूल्य मान्यतालाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ। पुरानो पुस्ताको राम्रो गुणलाई पनि हामीले सहवरण गर्नुपर्छ, त्यसलाई पनि अङ्गीकार गर्नुपर्छ। तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि अब हेर्नुहोस्, भोलि युवाहरूको पार्टिसिपेसन के हुन्छ, विदिन 10 इयर्स युवाहरू कति राज्य सत्ताको उपल्लो स्थानमा पुग्छन् भनेर यसरी यहाँ अहिले भविष्यवाणी गर्ने म कुनै जगद्गुरु शङ्कराचार्य त होइन, त्रिकालदर्शी त होइन, मैले त्यसरी प्रेडिक्सन गर्न सक्दिनँ। रिठे झाँक्रीले जस्तो जोखाना हेरेर मैले यही हुन्छ, फलाना तिलाना चिलाना मान्छेहरू भविष्यमा ठुला नेता बन्दैछन् भनेर यसरी मैले फोरकास्ट पनि गर्न सक्दिनँ। तर तपाईँलाई यति कुरा म निवेदन गर्न चाहन्छु कि निश्चित रूपमा अब समयको माग अनुसार समयको पदचापलाई स्वीकार र युवाहरूको भूमिकालाई अग्रिम स्थानमा राख्नको निम्ति नेतृत्व पङ्क्ति होसियार सजग छ र नेतृत्व पङ्क्तिले त्यसमा उदारता पनि देखाउँछ। खास गरी अब म नेपाली काङ्ग्रेसको ठेक्का त लिन सक्दिनँ, ऊ कस्तो छ, कति जड छ, ऊ कति प्रजातन्त्रको कुरा गर्छ तर अधिनायकवादको अभ्यास गर्छ। त्यसकारण मुखमा प्रजातन्त्र, कर्ममा अधिनायकवाद नेपाली काङ्ग्रेसको मान्यता बनिरहेको छ। मैले नेपाली काङ्ग्रेसको बालको खाल उतार्ने सोख पनि राखिरहेको छैन। नेपाली काङ्ग्रेस जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा ठुलो योगदान गरेको छ, बीपी कोइरालादेखि गणेशमान किसुनजी सम्मका राजनेताहरूबाट हामीले पाठ पनि सिक्नुपर्छ। हाम्रो आइडियोलोजी फरक छ, हामी फिलोसोफिकल जग फरक फरक ढङ्गले हालिरहेका छौँ। तर नेपाली काङ्ग्रेस अहिले बीपीको लिगेसीलाई बिर्सिएर लगभग डाक्टर तुलसी गिरीको लिगेसीलाई अगाडि बढाइरहेको छ। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो निम्ति नेपाल नै अल इन अल हो। मैले पटक पटक भनेको र फेरि दोहोऱ्याउँछु यो शब्द तपाईँलाई, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राखेर हामी कुनै विदेशी शक्ति केन्द्रको अगाडि जम्ला हात जोड्ने, घोडा टेक्ने अनि तुमेव माता पिता तुमेव शैलीमा उनीहरूसँग जी हजुरी गर्ने पक्षमा छैनौँ, चमर हम्किने पक्षमा छैनौँ। हामी नेपालको समृद्धि, विकास, शान्ति, स्थिरता चाहन्छौँ। हामी कुनै विदेशी शक्ति केन्द्र अगाडि नतमस्तक हुने, कतैपट्टि ढल्किने वा कोल्टिने होइन। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यताको आधारमा अगाडि बढ्छौँ। यसमा ढुक्क भए हुन्छ।
हजुर, उसो भए कङ्ग्रेसले जुन प्रचार गरिरहेछ यो कम्युनिस्ट यो अधिनायकवाद जुन नेपालमा भित्रने, यसमा चाहिँ कतिको खतरा देख्नु भएको छ यहाँले?
होइन, अब कम्युनिस्ट अधिनायकवाद भनेको के हो? नेपाली काङ्ग्रेस जसले डेमोक्रेसीको माला जपेर अहिलेसम्म आफ्नो चुलो चौको चलाइरहेको छ। म नेपाली काङ्ग्रेसका मित्रहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू के अब नेपाली काङ्ग्रेस फेरि हिकोला वा कोडाक जस्तो फेरि त्यो पुरानो जमानामा फर्कने?
हजुर।
अब पुरानो जमाना त चल्दैन, अब पेजरको जमाना छैन, कुनै समय पेजर पनि चल्थ्यो यहाँ, तर मोबाइलको जमाना आइसक्यो। त्यसकारणले गर्दाखेरि तपाईँहरू कृपया प्रजा परिषदको दिशामा तेज रफ्तारका साथ अगाडि बढिरहनु भएको छ। त्यसकारण नेपाली काङ्ग्रेसको उद्धारको निम्ति पनि नेपाली काङ्ग्रेसले अब फजुल कुरा गर्न छोड्नु पर्यो, वाहियात तर्कहरू गर्न छोड्नु पर्यो, बलमिच्याइ गर्ने, झुटा कुरा गर्ने, गोएबल्सलाई पनि बिर्साउने गरी स्याल हुइया मचाउने यस खालको खेलोमेलोबाट नेपाली काङ्ग्रेस जब मुक्त होला, जब उसले फ्रेस माइन्डमा यो सोच्ला कि हामी मात्रै प्रजातन्त्रको पेटेन्ट राइट लिएर यहाँ बसेका छैनौँ, नेपालमा कम्युनिस्ट पार्टीहरू पनि प्रजातान्त्रिकरणको दिशामा अगाडि बढिरहेका छन् र नेपालमा साँच्चै भन्ने हो भने लोकतन्त्रको मूल्य मान्यता, संविधानका प्रावधानहरूलाई सम्मान गर्दै बरु यसो भन्न सकिन्छ, प्रगतिशील रूपान्तरणको निम्ति हामी समाजवादी अर्थतन्त्रतिर अगाडि बढ्नको निम्ति, अर्थ राजनीतितिर अगाडि बढ्नको निम्ति सोसियलिस्ट मोड अफ प्रडक्सनलाई फलो गर्दै हामी ढाँट्ने, लुकाउने, छल्ने यस खालको छली कपटी काम गर्दैनौँ र नितान्त हामी यही प्रजातन्त्र घाम जुन रहेसम्म अन्तिम सत्य हो भनेर यसरी यसलाई महिमा मण्डन गर्ने पक्षमा पनि छैनौँ। तपाईँलाई भन्न चाहन्छु, योभन्दा उन्नत लोकतन्त्र जहाँ जनताले आफ्नो समृद्धिलाई अझ उचाइमा हासिल गर्न सकुन्, त्यस खालको लोकतन्त्रको इनोभेसनको निम्ति, त्यस खालको लोकतन्त्रको विकासको निम्ति हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई थाहा छ, एउटा तलाउमा पुरानो पानी जम्यो भने त्यहाँ भ्यागुताहरू ट्वार गर्छन्, तर जब फ्रेस पानी त्यहाँ बहन्छ त्यसपछि त्यो तलाउ हेर्न लायक हुन्छ, त्यहाँको पानी पनि खान लायक हुन्छ। हामी रिइनोभेसनको पक्षमा छौँ, लोकतन्त्र पनि त्यसै गरी रिन्यू हुनुपर्छ, हामी त्यसको पक्षमा छौँ।
हजुर।
अब 7 साल ताकाको प्रजातन्त्रको कहानी हालेर हजुरबाले घिउ खाए हात मेरो सुङ भन्ने शैलीमा हामी अगाडि बढ्दैनौँ, जो नेपाली काङ्ग्रेसले अहिले गरिरहेको छ।
अब यो राष्ट्रिय सभामा जुन मनोनित 3 सदस्यको बारेमा जुन कङ्ग्रेसले विरोध गरिरहेको छ, यसमा चाहिँ अब वाम गठबन्धनको सरकारसँग कङ्ग्रेसको सम्बन्ध चाहिँ कस्तो रहन जाला त?
होइन, अब यस्तो छ, अब नेपाली काङ्ग्रेसले जसरी अहिले राष्ट्रिय सभाको विषयलाई लिएर बडो हङ्गामा गर्ने कोसिस गरिरहेको छ, नेपाली काङ्ग्रेस जसले सिद्धान्त, नीति, प्रजातन्त्र, विधिको कुरा गरिरहेको छ र गर्छ, नेपाली काङ्ग्रेसले के हेक्का राख्नुपर्छ भने त्यतिखेर शेरबहादुर देउवाको क्याबिनेट भनेको केयरटेकर सरकारको हैसियतमा थियो। केयरटेकर सरकारले 3 जनाको नाम मनोनयन गर्ने, त्यो पनि तत्कालीन प्रतिपक्षी, भोलि सत्तारूढ हुन गइरहेको प्रतिपक्षी नेकपा एमाले र माओवादी केन्द्रसँग कुनै सल्लाह नगरिकन, कुनै सहमति कन्सेन्सस नबनाइकन जसरी एक पक्षीय रूपमा ह्याकुलाले पेलेर 3 जनाको नाम सिफारिस गर्यो, त्यसलाई पास गर्यो, अनुमोदन गर्यो। यसबाट हामीले के पाठ सिक्नुपर्छ भने वास्तवमा नेपाली काङ्ग्रेसले यो रफू मास्टर जस्तो भूमिका निर्वाह गर्यो क्या। अनि त्यसपछि नेकपा एमाले त्यसलाई करेक्सन गर्यो र नेकपा एमाले वास्तवमा तपाईँलाई एउटा कुरा थाहा छ, त्यो त्यतिखेरको शेरबहादुर देउवाजीको गभर्मेन्टले कुनै कार्यकारी त्यस खालको निर्णयहरू गर्न सक्दैन थियो, उसको हैसियत केयरटेकर थियो। वास्तवमा भन्ने हो भने केपी ओली सरकारसँग त्यो क्याबिनेटसँग त्यो अधिकार थियो कि उसले राष्ट्रिय सभामा 3 जनाको मनोनयन गरोस् र केपी ओलीले जे गर्नुभएको छ त्यो सोह्रै आना ठिक छ भनेर भोलि सम्भवतः नेपाली जनताले पनि ठहराउनेछन्। आज पनि नेपाली जनताले त्यसलाई एप्रिसिएट गरिरहेका छन्।
हजुर, हामी यो कुराकानीलाई विश्रामपछि फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। अहिले माउन्टेन संवादमा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि कुराकानी निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ, स्वागत छ यहाँलाई पुनः।
धन्यवाद।
अब शेरबहादुर देउवाको जुन सरकार हुँदाखेरि एउटा केयरटेकर सरकारले चाहिँ केही दीर्घकालीन निर्णयहरू गरेका कुरा पनि थिए र त्यति बेलामा केपी शर्मा ओलीले चाहिँ अब आफ्नो सरकार बनिसकेपछि ती निर्णयलाई उल्ट्याउने कुराहरू पनि भएका थिए।
होइन, त्यो त उल्टिन्छ। नाजायज तरिकाले, अवैध तरिकाले ढोका, मूल ढोकाबाट होइन, जस्केलाबाट पसेर जसरी निर्णयहरू गर्ने कोसिस गरेको छ पूर्ववर्ती शेरबहादुर क्याबिनेटले, ती एक हिसाबले असामयिक निर्णयहरूलाई निश्चित रूपमा उल्टाउनुपर्छ भन्ने जनताको अभिमत पनि छ।
हजुर।
जनताको मतलाई सम्मान गर्दै ती नाजायज निर्णयहरू खारेज गर्नु साँच्चै भन्ने हो भने नेपाली जनताप्रतिको सम्मान हो, त्यो निश्चित रूपमा खारेज हुन्छ।
हजुर।
अब जुन यो शान्तिका लागि जुन यो भ्रष्टाचार अन्त्य अघि हामीले जोड्यौँ, 180वटा मुलुकलाई आधार मान्दा नेपाल पनि भ्रष्टको लिस्टमा जुन आएको छ। अब यहाँले अघि पनि भन्नुभएको थियो कि व्यवस्था पनि फेरिए, संस्कार चाहिँ धेरैचोटि फेरिन सकेन। अब यसलाई चेन्ज गर्नका लागि चाहिँ हामीले के गर्ने त? भ्रष्टाचार त एकदमै मौलाउँदो अवस्थामा छ यो।
होइन, हाम्रो त के देखियो भने राणाकालदेखि अहिलेसम्म बहुदल अथवा लोकतन्त्रसम्मको एउटा सबैभन्दा ठुलो विडम्बना के हो भने उही हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ नि, इम्पेरियर न्यू क्लोथ। त्यसमा एउटा सानो बबुरो बालकले बादशाह त नाङ्गै घुमिरहेको छ भनेर यसरी उसले जे देख्यो सत्य कुरा बोलिदियो। तर यहाँ भारदारी तन्त्र हाबी भइरहेको बेलामा बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा वेश छैन यहाँ निन्दित भनेर लेखनाथ पौडेलले आफ्नो कवितामा वर्णन गरे जस्तै यहाँ शासकहरूले जो गर्छन् त्यो सबै सर्वसम्मत हुन्छ भनेर जय जयकार गर्ने, ताली बजाउने, थप्पडी मार्ने, पुष्पवृष्टि गर्ने जुन संस्कार छ त्यो घटिया संस्कारबाट अब हामीले मुक्ति खोज्नुपर्छ।
हजुर।
र विदेशी शक्ति केन्द्रको अगाडि घुँडा टेक्ने दासानुदास, हनुमानदास वा चरणदास जस्तो भएर लपसार पर्ने जुन खालको यो घटिया संस्कार छ त्यसलाई पनि अब चेन्ज गर्नुपर्छ भन्ने पक्षमा नेपाली जनताको यो मत आएको छ। पहिलोचोटि स्वाभिमानी देशभक्त राष्ट्रवादी सरकार लोकतन्त्रमा पहिलोचोटि नेपाली जनताले पाएका छन्। त्यसकारण केपी ओली को जुन सरकार छ त्यो सरकारले आफ्नो, जस्तो केपी ओलीले 9 महिने कालमा तपाईँलाई थाहा छ जसरी राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा वज्र ठिङ्गा जस्तो भएर, सतीसाल जस्तो भएर जसरी ऐतिहासिक निर्णयहरू लिनुभयो, जसरी नेपाललाई विश्व व्यापारमा एउटा विविधीकरणको मार्गमा फैलाउनु भयो, त्यसै गरी त्यो लिगेसीलाई अगाडि बढाउनको निम्ति उहाँले त्यतिखेर जसरी समय पाउनु भएन, अब प्रशस्त समय पाउनु भएको छ र त्यो समयलाई उहाँले बहुत राम्रोसँग सदुपयोग गर्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, अब यसमा जुन प्रगतिशील अर्थतन्त्रका कुरा पनि आउँछन्, यसलाई मजबुत गर्न चाहिँ के गर्न सक्छौँ त हामीले यो लामो पिरियडमा?
हेर्नुहोस्, अब प्रगतिशील अर्थतन्त्र भन्नाले मलाई जहाँसम्म लाग्छ हामी समाजवादी मोडलको कुरा गरिरहेका छौँ। साँच्चै भन्ने हो भने हृदयहीन पुँजीवादले अहिले संसारलाई ग्रसित बनाएको छ। नवउदारवाद, जसलाई अङ्ग्रेजीमा नियो लिबरलाइजेसन भनिन्छ, नवउदारवाद भन्नुहोस्, क्रोनिक क्यापिटलिजम भन्नुहोस्, अथवा यो खालको दलाल नोकरशाही पुँजीवादको कुरा गर्नुहोस् जसले, अथवा सामन्तवादी उत्पादन प्रणाली फ्युडालिस्टिक मोड अफ प्रडक्सनको कुरा गर्नुहोस्, त्यसले जसरी नेपाली जनतालाई सफर गरिरहेको छ, जसरी हामी कसैको इतिहासमा कहिले उपनिवेश त बनेनौँ तर हामी न्यू कोलोनियल एटिच्युडमा छौँ। अहिले पनि जस्तो भारतीय शासक वर्गले अब कुरा नचपाइकन भन्दाखेरि जसरी नेपाललाई थिचोमिचो गरिरहेको छ, भेदभाव गरिरहेको छ, उसले अब कोर्स करेक्सन गर्नुपर्छ। सायद मोदी सरकारले यो विषयमा रिकन्सिडर गर्ने सिन्ड्रोम पनि देखाइसकेको छ। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीको विषयमा नेपाली जनता र शासक वर्गले अब कदापि सम्झौता गर्दैनन्। नेपाल संयुक्त राष्ट्रसङ्घमा रजिस्टर्ड भएको एउटा सम्मानित देशको रूपमा हामीले आफ्नो फरेन पोलिसी र इन्टरनेसनल रिलेसनलाई पनि तय गर्छौँ। हाम्रो डिप्लोमेसी पनि त्यही अनुसार अगाडि बढ्छ र यसरी हामी अगाडि बढ्दाखेरि जुन बाधा अडचनहरू आउँछन्, जसरी हामीलाई आइसोलेटेड गर्ने कोसिस हुन्छ, हामी रत्तिभर हिचकिचाउँदैनौँ, डग्दैनौँ, थर्कँदैनौँ। तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हाम्रा पुर्खाहरूले आफ्नो रगत बगाएर यो देशको सीमारेखा कोरेका हुन्। यस्तो महान राष्ट्रको विकास, यस्तो महान राष्ट्रलाई एकीकृत बनाउन, समृद्ध बनाउन, यसको भौगोलिक अखण्डता जोगाउन जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। यो सरकारको गुरुत्व दायित्व त्यही हो र त्यसमा तपाईँ हामी सबै ढुक्काउनुपर्छ।
हजुर, जस्तो यो विदेशी चलखेलका कुराहरू छन्, जस्तो हामीले हेर्दाखेरि पनि कहिलेकाहीँ अब जब जब सरकारहरू परिवर्तन हुन लाग्छन् त्यति बेलामा चाहिँ विदेशी भ्रमणहरू सोच्दै नसोचिकन, एकदमै खबरै नगरिकन, थाहा नै नभएका कुराहरू पनि बाहिर आउँछन्। यसको अन्त्य चाहिँ कहिले होला त? हुन त भ्रमण गरिनु पनि पर्छ, एउटा दुई देशको एउटा सम्बन्धका कुराहरू पनि हुन्छन्, तर यस्ता चलखेल पनि धेरै छन् भन्ने कुराहरू पनि छन्। यो अलि
होइन, मेनिपुलेसन त एकदमै छ। नेपालको आन्तरिक मामिलामा सुँड गाडेर, अक्टोपसले जसरी सुँड गाडेर एउटा क्षति पुर्याउँछ, त्यसै गरी विदेशी शक्ति केन्द्रले खास गरी इन्डो वेस्टले नेपालमाथि सङ्कट थोपरिरहेका छन् र हाम्रो शासकहरूको बेवकुफीको कारण पनि त्यो झन पन्पिएर गएको छ। त्यो समस्यालाई हामी समाधान गर्नुपर्छ भन्ने पक्षमा दृढतापूर्वक उभिन्छौँ। अब फेरि हाम्रा शासकहरू पनि कस्ता भङ्ज्या भयो भने उही दन्ते कथामा वर्णित लाटो बुङ्गोले जस्तै काम जति जम्मै अद्वेस्रो तरिकाले गर्ने, सबै लथालिङ्ग बनाउने, भत्केसो लगाउने, कृष्णवीरको पहिरो जस्तो नेपालमा सङ्कटको पहिरो खसालिरहने यस खालको खेलोमेलोमा नेपाली शासक वर्ग अहिलेसम्म अभ्यस्त देखिएको छ। त्यसकारणले गर्दाखेरि यो वियोगान्तक प्रकारको कोर्स अब करेक्सन हुनुपर्छ, चेन्ज हुनुपर्छ, प्याराडाइम सिफ्ट हुनुपर्छ। नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामी काँधमा काँध हातमा हात मिलाएर नेपाली जनतासँग अगाडि बढ्नको निम्ति प्रतिबद्ध भएर अगाडि बढिसकेका छौँ। अब हामी पछाडि फर्कने कुनै म्यान्डेट छैन, हामीलाई कुनै चान्सेसहरू छैन। नेपाली जनताले हामीलाई गो अहेड भनेर हामीलाई बडो सम्मानजनक मत दिएर ब्यालेट बक्सबाट सिंहदरबारको कुर्सीमा आसीन गराउनु भएको छ। त्यसकारण जनताको यो मतलाई राम्रोसँग सम्मान गरेर नेपाली जनतालाई भगवान जस्तो मानेर, न्यायाधीश जस्तो मानेर भोलि नेपाली जनताको यो मतलाई हामीले सम्मान गरेनौँ भने हामीलाई घोडाबाट लडाएर चोरको दुबो दाँतले टिप्ने हालतमा नेपाली जनताले पुर्याउँछन् भन्ने तथ्यलाई पनि आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। हामी विनम्र हुनुपर्छ, हामी कार्यकुशल हुनुपर्छ, हामी सक्रिय भएर अगाडि बढ्नुपर्छ, हामी रचनात्मक खुल्ला दिमागले अगाडि बढ्नुपर्छ। अब आनी छोइङ डोल्माको गीत जस्तो, फुलको आँखामा फुलै संसार भने जस्तो हामीले राम्रो दृश्यहरू अवलोकन गर्नको निम्ति नेपाली जनता जसरी आतुर भएका छन्, त्यसै गरी फुलको आँखाबाट फुलै फुलको संसार देख्नको निम्ति आतुर भएका नेपाली जनतालाई हामीले काँडाको संसार देखाउनु हुँदैन। हामी शान्ति, स्थिरता र विकासको निम्ति कन्ट्रिब्युसन गर्न अगाडि बढिसकेका छौँ।
हजुर, अब सङ्क्रमण काललाई अन्त्य गरेर हामी सङ्घीयतामा प्रवेश गरिराख्दाखेरि चाहिँ यो चुनौतीहरू चाहिँ के के हुन सक्छन् त?
होइन, अब हेर्नुहोस्, यो 3 चरणको चुनाव भइसकेको छ। सङ्क्रमण कालको पोलिटिकली हामी सङ्क्रमण काललाई अन्त्य गरेर अगाडि बढिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि अब सङ्घीयता कार्यान्वयनको निम्ति अगाडि बढिरहँदाखेरि हामीले बडो हेक्का राख्नुपर्ने विषय के छ भने सङ्घीयताको मिसयुज भयो भने के होला? यो अत्यन्तै खर्चिलो प्रणाली हो। यो जनताको शासन जनताकै घर आँगनबाट तय हुने प्रणाली भनेर हामीले जसरी यसलाई ग्लोरिफाइड गरेका छौँ, यसका मेरिट्स र डिमेरिट्सहरूलाई पनि हामीले राम्रोसँग स्टडी गर्न सक्नुपर्छ। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि सङ्घीयताको मिसम्यानेजमेन्ट हुँदाखेरि विखण्डनकारीहरूले टाउको उठाउन सक्छन्। जस्तो दक्षिणी सुडान र उत्तरी सुडान हेर्दा हेर्दै कसरी विभाजित भयो, युगोस्लाभिया भन्ने देश आज संसारको नक्साबाट गायब छ। तपाईँले यो उदाहरण पछ्याउन सक्नुहुन्छ। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि नाइजेरियामा सङ्घीयताको कारण यति ठुलो लफडा, यति ठुलो टेन्सन त्यहाँ उब्जिएको छ।
हजुर।
जस्तो यहाँ पनि जातीय कुराहरू भड्काउने, भावना भड्काउने, खेलोमेलो गर्ने यो काम भइरहेको छ। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिण भने जस्तो यो सङ्घीयता बाँदरको हातमा नरियल सिद्ध नहोस्। यो सङ्घीयता भन्ने प्रणाली कस्तो हो भने सङ्घीयताको अभ्यास गर्नको निम्ति जनता पनि मोर डेमोक्रेटिक हुनु जरुरी छ, लिडरसिपमा पनि त्यो खालको महानता र देशभक्ति हुनु जरुरी छ।
हजुर।
यदि त्यस्तो भएन भने भोलि यसले राष्ट्रिय सार्वभौम सत्तामा ग्रहण लगाउने खतरा देखिन्छ।
हजुर।
त्यसकारणले गर्दाखेरि हामीले प्रत्येक पाइलामा होसियारीपूर्वक दायाँ बायाँ हेर्दै सिंहावलोकन गर्दै अगाडि बढ्नुपर्छ। च्यालेन्जेसहरू हजार छन्, अपर्च्युनिटी पनि हजार छन्। त्यसकारणले गर्दाखेरि हामीलाई चुनौती र चुनौतीको तारेभिर छिचोल्दै हामीले अवसरको सगरमाथा चढ्ने दुर्लभ मौका पाएका छौँ। हेरौँ यसलाई हामीले कसरी सदुपयोग गर्छौँ। अब वास्तवमा भन्यो भने सङ्घीयताप्रति त्यति सिरियस भएको देखिएको छैन। अहिलेको लिडरसिप जहाँ सङ्घीय प्रदेश भनेको छ, मैले तपाईँलाई एकदम मनको कुरा, हृदयको कुरा ओकल्नै पर्छ। हाम्रो लिडरसिप, हाम्रो सङ्घीयता व्यवस्थापन गर्नको निम्ति अहिले इलेक्टेड लिडरसिप त्यति सिरियस भए जस्तो लाग्दैन। हेरौँ अब समय परिस्थिति अनुसार ठक्कर खाँदै 52 गुस्सा 53 ठक्कर खाँदै धुलो टकटकाउँदै उठेर उहाँहरू अगाडि बढ्नुहुन्छ र पक्कै पनि सङ्घीयतालाई राष्ट्र विकासको निम्ति फ्रुटफुल बनाउने गरी अगाडि बढाउनुहुन्छ। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि कुनै पनि सिस्टमहरू, कुनै पनि प्रणालीहरू घाम जुन रहेसम्म अमर हुँदैनन्, चन्द्र सूर्य रहेसम्म नेपालको राष्ट्रिय झन्डा त अमर हुन्छ, तिनकुने झन्डा, तर कुनै पनि प्रणाली, वाद, विचारहरू अमर अजर हुँदैनन्। यसको रूपान्तरणको अथवा यसको मोडिफिकेसनको गुन्जाइस हुन्छ। भोलि नेपाली जनतालाई सफर गर्ने, भोलि नेपाल राष्ट्रको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामाथि दखलन्दाजी गर्ने कुनै पनि सिस्टम यदि जनताले रुचाएनन् भने त्यसमा पुनर्विचार हुन सक्छ। म तपाईँलाई यो कुरो निर्धक्क साथ स्पष्ट रूपमा राख्न चाहन्छु।
हजुर, पक्कै पनि अब यो 20 वर्षपछि भएको जुन स्थानीय तहको जुन निर्वाचन थियो, योभन्दा त्यो पिरियडमा हामीले पनि अब एउटा जनताको एउटा ढलका समस्या, बत्तीका समस्या, पूर्वाधारका समस्या, यी धेरै समस्याहरूलाई हामीले न्युजमा रिपोर्टिङ पनि धेरै गरेका थियौँ र यी समस्याका बीच अब निर्वाचन पनि भयो। अब सिंहदरबारको जुन अधिकार छ त्यो स्थानीय तहलाई पनि भएको छ। अब अधिकार धेरै नै छ, तर यो अधिकारका बीच पनि धान्नै सकिँदैन कि भन्ने विभिन्न मतहरू पनि सुनिएका छन् नि।
होइन, अब नेपाली राजनीतिको सबभन्दा ठुलो विडम्बना के हो भने हामी नेताहरू अहम मम भन्नुपर्छ, स्वीकार्नुपर्छ, यो स्वीकारोक्ति दिनुपर्छ। जिनज्याक रुसोले कन्फेसन्समा आफ्ना सारा अपराधहरूलाई पनि कबुल गरेका छन्। हामीले पनि छातीमा हात राखेर नेपाली जनताको अगाडि के कमिटमेन्ट गर्नुपर्छ भने विगतमा गरिएका प्रत्येक भुलहरूलाई हामी करेक्सन गर्छौँ, हामी सच्याउँछौँ भनेर नेपाली जनताको अगाडि हामी नमन गर्नुपर्छ, शिर निहुराउनुपर्छ। तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हाम्रा लिडरहरू साँच्चै भन्ने हो भने चिया कपमा तुफान चलाउने खालका गफाडी भए क्या। हामीले गफ धेरै गऱ्यौँ, काम कम छ। यहाँ सर्भिस डेलिभरी चाहिएको छ, गुड गभर्नेन्स चाहिएको छ, पर्फर्मेन्स चाहिएको छ, एन्टी करप्सन मुभमेन्ट चलाउनु छ, शुद्धिकरण गर्नु छ, औद्योगिकरणको दिशामा हामी अगाडि बढ्नु छ, नेपाललाई शान्त समृद्ध र स्थिर शासन प्रणालीमा लानु छ र राज्य सत्ताले कमसेकम जिरो टलरेन्सी अगेन्स्ट करप्सनको नीति अर्थात् भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्नु छ। र यो मर्म र भावनालाई सायद अहिले क्याबिनेट विस्तार हुँदैछ, केपी ओली सरकारले निश्चित रूपमा हृदयङ्गम गर्छ, आत्मसात गरेर अगाडि बढ्छ।
अब जुन एउटा स्थानीय तह र यो प्रादेशिक जुन संरचना बीचको क्षेत्रमा पनि विवाद आउने कतिको सम्भावना देख्नुहुन्छ?
होइन, अब पावर कन्फ्लिक्ट त हुन्छ। अब मोन्टेस्क्यूले सेपरेसन अफ पावरको मान्यतालाई अगाडि बढाएका थिए।
हजुर।
अब जसरी न्यायपालिका, व्यवस्थापिका र संसदको अधिकारको विषयमा कहिलेकाहीँ छिनाझाप्टी हुन्छ, त्यसै गरी अब स्थानीय तह, केन्द्र र सङ्घीय शासन प्रदेशको बिचमा त्यस खालको रस्साकसी नचल्ला भन्न सकिँदैन, किनभने सङ्घीयता भनेको नितान्त नयाँ अभ्यास हो। हामी साँच्चै भन्ने हो भने यो अभ्यास गर्नको निम्ति मैले अघि पनि भनेर तपाईँलाई यो रिपिटेडली दोहोऱ्याउन चाहन्छु, हामीमा उच्च प्रकारको प्रजातान्त्रिक संस्कार हुनु जरुरी छ र त्यो संस्कारसँगै हामीले नेपाल राष्ट्रको भाग्य र भविष्यको विषयमा बहुत सिरियस भएर सोच्नुपर्छ र यस्तो खालको पावर कन्फ्लिक्ट भयो भने त्यसलाई हल गर्नको निम्ति बहुत बुद्धिमत्तापूर्ण तरिकाले होसियारीपूर्वक हामी अगाडि बढ्नुपर्छ र साँच्चै भन्ने हो भने यसमा रणाको गरेर लडाइँ झगडा गरेर उफ्रीताफ्री गरेर हामी अगाडि बढ्यौँ, नेपाललाई कन्फ्रन्टेसनको एउटा मोर्चामा फेऱ्यौँ भने साँच्चै भन्ने हो भने नेपालमा रुवान्डामा जसरी हुटु र तुत्सी जाति जुधेर दशौं लाखको म्यासेकर भयो सन् 1994मा, तपाईँले त्यो दृश्य भिडियो फुटेजमा पनि देख्न पाउनुहुन्छ।
हजुर।
हामीलाई थाहा छ, हामीले त्यो न्युज अपडेट गरेका थियौँ। जसरी त्यहाँ साँच्चै भन्ने हो भने रुवान्डा त त्यतिखेर अफ्रिकाको स्विजरल्यान्ड भनिन्थ्यो नि त, त्यति समृद्ध शान्त देश थियो र त्यहाँ त्यस खालको फ्रान्सेलीहरूले जुन खालको पश्चिमाहरूले वितण्डा गरे त्यसको परिणामस्वरूप रुवान्डा एउटा चिहान घरमा फेरिएको थियो, होलोकास्ट भएको थियो, म्यासेकर भएको थियो। आज फेरि रुवान्डाले चोला फेरेको छ, ऊ शान्ति स्थिरता र विकासको मार्गमा अगाडि बढिरहेको छ र हामीले पनि हाम्रो मन मिल्ने, हाम्रो विचार मिल्ने, भावना मिल्ने र नेपालको सदैव भलो चाहने, नेपाल र आफ्नो सम्बन्धलाई जहिले पनि हिमालयभन्दा अग्लो, कोशीभन्दा गहिरो र महभन्दा मिठो ठान्ने त्यस खालको अन्तर्राष्ट्रिय मित्रहरूसँग हामीले काँधमा काँध हातमा हात मिलाएर नेपालको शान्ति स्थिरता र विकासको निम्ति अगाडि बढ्नुको कुनै विकल्प छैन।
अब यसमा जुन देश यो प्रादेशिक संरचनामा गएपछि राजधानी विवादहरू पनि आएका थिए,
हजुर,
यसमा चाहिँ के धारणा छ?
होइन, अब राजधानी विवादको विषयमा कतिपय ठाउँमा आगो पनि बल्यो। अब हरेकलाई आफ्नो प्रदेशको राजधानी मेरै आँगनमा होस्, मेरै चोक चौतारोमा होस् भन्ने चाहना हुन्छ। अब मानिसहरू कसरी अहिले विभक्त भयो भने हुन त अब कलियुगमा हेर्नुहोस्, हात हातमा पात पातमा त्यस खालको विकृति विसङ्गति मौलाउँछ भन्ने एउटा भनाइ पनि छ।
हजुर।
अब यसलाई जसरी तपाईँ डेफिनेसन गर्नुहोस्, हामीसँग मूल्य मान्यता, संस्कार संस्कृतिको कुरा कमजोर हुँदै गएको छ। हामी निहित धन्दाको निम्ति, स्वार्थको निम्ति, आफ्नो दुनु सजाउनको निम्ति जे पनि गर्न तयार भएका छौँ। त्यसकारण जनताले पनि प्रजातान्त्रिक तरिकाले सोच्नु पर्यो। अब एकछिनको लागि सङ्घीय प्रदेशको राजधानी मेरै घर आँगन छेउ भयो भने चाहिँ त्यो सोह्रै आना जायज, त्यो कुनै एक हिसाबले भन्दाखेरि देव आज्ञा जस्तो के भगवान्ले मानव मलाई आशीर्वाद दिएका छन् कि मेरै चोक चौतारो नै सङ्घीय प्रदेशको राजधानी होस्, त्यस ढङ्गले सोच्नु भएन।
हजुर।
जहाँ होस् तर अनुकूल ठाउँमा होस्। भूगोल इतिहास सबैलाई हेक्का राख्दै, ख्याल राख्दै, खास गरी भौगोलिक अनुकूलतामा राजधानीहरू बनाउनुपर्छ भन्ने पक्षमा हामी जानुपर्छ। अब अस्थायी राजधानी भनेर जति पनि तोकिएको छ, हेर्नुहोस् अब भोलि त्यो सार्यो भने कत्रो बवाल होला, हङ्गामा होला, आगो बल्ला, टायर जल्ला, नेपालबन्द होला, मान्छे मर्लान्, ब्लडसेड होला, रगतको होली खेलिएर र त्यही अशान्ति, त्यही द्वन्द्वमा आफ्नो स्वार्थको रोटी सेकाउने त्यस खालको विदेशी शक्ति केन्द्र धमिराहरूको पनि चलखेल होला।
फेरि आन्दोलनका कुरा होलान्। हजुर
बहुत होसियारपूर्वक हामीले आफ्नो नीति विचार सिद्धान्त प्रोग्राम अगाडि बढाउनुपर्छ। यसमा हामी सजग छौँ, होसियार छौँ।
हजुर, हस् त यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
विनीताजी, तपाईँलाई पनि व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद। मैले पटक पटक माउन्टेन टेलिभिजनको यो स्टुडियोमा आएर आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्ने मौका पाएको छु। यो लोकप्रिय टेलिभिजन स्टेसनप्रति पनि म हार्दिक आभारी छु र देश विदेशमा बसेर युट्युब मार्फत मलाई दुनियाँभरि हेर्नुहुने र टेलिभिजन मार्फत यो देशभरि हेर्नुहुने सबै दर्शकवृन्दहरूप्रति पनि आभारी छु र मेरा यी विचार भावना र मैले एक्सप्रेस गरेको मान्यताप्रति यहाँहरूको दृष्टिकोण के छ त्यसको पनि प्रतिक्रिया पाऊँ। यहाँहरूलाई पनि यो चान्सको निम्ति धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभारी छु। हस्त नमस्कार।
हस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता एवं राजनीतिक विश्लेषक पुण्य गौतम। आज हामीले उहाँसँग रहेर पछिल्लो राजनीतिक समसामयिक विषयमा कुराकानी गर्यौं। आजको लागि माउन्टेन संवादको समय समाप्त भइसकेको छ। भोलि पुनः नयाँ पात्रका साथ उपस्थित हुने बाचा गर्दै म विनिता अहिलेलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।